नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म सविता विश्वकर्मा। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। तराईबाट शुक्ला गण्डकी आएका दुईजनाको PCR परीक्षण नतिजा नेगेटिभ। हालसम्म तनहुँमा 34 जनाको PCR परीक्षण गरिएका जिल्ला स्वास्थ्य कार्यालयको भनाई। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 6 12 विषय स्थित साँगे खोलामा पौडी खेल्ने क्रममा डुबेर बालकको मृत्यु। भारतले सीमा मिचेको विरोधमा राष्ट्रिय जनमोर्चा नेपाल जिल्ला समिति तनहुँका कार्यकर्ताद्वारा दमौलीमा विरोध प्रदर्शन। स्थानीय तहका योजना बनाउँदा जमिन खाली नराख्नेलाई अनुदान दिन कृषि ज्ञान केन्द्रको सुझाव। र कोभिड-19 को रोकथाम तथा न्यूनीकरणको लागि स्थानीय तहमा स्थापना गरिएको राहत कोषमा जिल्लाका विभिन्न सङ्घ संस्थाद्वारा रकम सङ्कलन। अब समाचार विस्तारमा। तनहुँको ब्यास नगरपालिका 6 12 विषय स्थित साँगे खोलामा डुबेर बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही ठाउँका 12 वर्षीय अङ्कित राणा रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। साथीसँग पौडी खेल्न गएका राणाको खोलामा डुबेर मृत्यु भएको कार्यालयका प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले जानकारी दिनुभयो। स्थानीयले देखेर बालकको उद्धार गरेर उपचारको लागि दमौली अस्पतालमा ल्याएका थिए। राणालाई उपचारको लागि दमौली अस्पताल ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको डीएसपी लामिछानेले बताउनुभयो। बालकको शव दमौली अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 को रोकथाम तथा न्यूनीकरणको लागि स्थानीय तहले स्थापना गरेको राहत कोषमा विभिन्न सङ्घ संस्थाले रकम सङ्कलन गर्ने क्रम बढ्न थालेको छ। शुक्रबार भानु नगरपालिकाको पर्को व्यवस्थापन कोषको भानु सामुदायिक विकास सहकारी संस्थाले आर्थिक सहयोग गरेको छ। सहकारीले नगद 51,000 रुपियाँ गाउँपालिकाको पर्को व्यवस्थापन कोषमा सहयोग गरेको हो। नगरपालिकाको कोषमा सहयोग गर्ने सहकारीलाई नगर प्रमुख उदयराज गौलीले धन्यवाद दिनुभयो। त्यस्तै आबु खैरेनी गाउँपालिका वडा नम्बर 1 स्थित मित्रता बचत तथा ऋण सहकारी संस्था लिमिटेडले शुक्रबार कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषका लागि नगद 26,666 रुपियाँ हस्तान्तरण गरेको छ। त्यस्तै बिहिबार गाउँपालिकाको कोषमा तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँद्वारा यस गाउँपालिकाको कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषको लागि नगद 50,000 रुपियाँ हस्तान्तरण गरेको हो। गाउँपालिकाले दुवै संस्थालाई सङ्कटको समयमा रकम सङ्कलन गरेकोमा धन्यवाद ज्ञापन गरेको छ। गाउँपालिका अन्तर्गत सम्पूर्ण वित्तीय सङ्घ संस्था, उद्योगी, व्यापारी तथा इच्छुक नागरिकहरूलाई यस विश्वव्यापी विपदमा सहयोग गर्नु समेत गाउँपालिकाले आग्रह गरेको छ। कोरोना संक्रमक रोकथाम नियन्त्रण र उपचार कोषको माछाफुस्रे बैंक आबु खैरेनी शाखामा रकम जम्मा गर्न गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बुद्धि प्रसाद भूषालले आग्रह गर्नुभयो। विश्वव्यापी रूपमा फैलिएको नोभल कोरोना भाइरसको असहज परिस्थितिलाई न्यूनीकरणका लागि देवघाट गाउँपालिकाको कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा वन समितिले रकम जम्मा गरेको छ। शुक्रबार देवघाट 4 स्थित कमला देवी सामुदायिक वन उपभोक्ता समितिले नगद 30,000 रुपियाँ रकम हस्तान्तरण गरेको छ। वन उपभोक्ता समितिको तर्फबाट अध्यक्ष सुजन गुरुङले उक्त रकम गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रमेश सुवेदीलाई हस्तान्तरण गर्नुभएको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुवेदीले वन समितिलाई रकम सहयोग गरेकोमा धन्यवाद ज्ञापन गर्नुभयो। त्यस्तै गाउँपालिकाको कोरोना कोषमा रकम जम्मा गर्न चाहने व्यक्ति तथा सङ्घ संस्थाहरूले देवघाट गाउँपालिकाको कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचार कोष सिद्धार्थ बैंक देवघाट शाखामा जम्मा गरी सहयोग गर्न समेत आग्रह गर्नुभयो। नयाँ बजेट ल्याउनका लागि स्थानीय तहहरू व्यस्त रहँदा तनहुँका तहलाई खाली जमिन बाँझो नराख्नेलाई प्रोत्साहनमूलक योजना ल्याउन विज्ञले सुझाव दिनुभएको छ। कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले भावी दिनमा आउन सक्ने खाद्य सङ्कटसँग जुझ्नका लागि जमिन बाँझो नराख्न, खेती गर्नेलाई अनुदान दिने र चैते धान उत्पादनमा वृद्धि गर्नका लागि सुझाव दिनुभएको छ।
तनहुँ टेलिभिजनसँग कुरा गर्दै उहाँले तनहुँ खाद्यान्नमा आत्मनिर्भर मात्र नभई अरू जिल्लाका लागि समेत निर्यात गर्न सक्ने अवस्थामा रहेको बताउनुभयो।
अब हेर्नुपर्छ, अब केहीले कुरा चाहिँ भइरहेछ हाम्रो होइन, यसलाई चाहिँ बजारीकरणको पाटोमा चाहिँ तपाईँको चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने कुराहरू भइरहेछन्, तर मूर्त रूपमा गएको छैन। यसमा चाहिँ हामीले स्थानीय सरकार मात्रै नभइकन सङ्घको, प्रदेशको र स्थानीय सरकार सबै मिलेर त्यो बजारीकरणको पाटोलाई चाहिँ हामीले चाहिँ जोड्न सकेनौँ भने बजारहरू दिएको छ, जस्तो मिलिजुली कुरा गर्नुभयो, गाडी नै दिएको छ सङ्घको सरकारले, ट्रकै दिएको छ होइन, अन्य चिजहरू क्रेट दिएको छ, ती दिएको छ होइन, सामानहरू दिएको छ, त्यहाँ आएछ। तर आउँदाखेरि ठ्याक्कै मार्केटिङको पाटोमा चाहिँ अब चाहिँ एउटा मिनिमम समर्थन मूल्य तोक्ने हो कि अथवा एउटा स्पेसिफिक बजारहरू तपाईँको भनौँ न स्थानीय सरकारकै बजारहरू स्थापना गर्ने हो कि होइन, त्यो लस भएर गयो भने त्यो लसको चाहिँ कम्पन्सेसन गरिदिने। जस्तो व्यापारीले किनेर ल्याएछ, उसको बिक्री भएन समूह सहकारीको भने त्यो लस भएको बापतको चाहिँ एउटा टोली बनाएर कति लस भएको छ त्यसलाई कम्पन्सेसन गरिदियो भने कन्ज्युमरले पनि सस्तो पाउँछ अनि किसानको पनि उसले चाहिँ तपाईँको उपयुक्त मूल्यमा, उचित मूल्यमा किनेर ल्याएर बिक्री वितरण गर्न सक्छ। त्यसमा चाहिँ हाम्रो इन्टरभेन्सनको चाहिँ एकदमै ठुलो खाँचो छ। जस्तो बजारै धेरै ठाउँमा बजारहरू बनाएका छन्, जस्तो हामीले डुम्रेमा बनाएका छौँ, तपाईँको विभिन्न ठाउँमा तपाईँको हाम्रो आबुखैरेमा बनाएको छ, त्यो जम्मा गर्ने हाट बजार किसिमको टाइपको बनाइएको छ होइन। अब हामीले चाहिँ के भनेको छौँ, अलिकति हाइवे बेस चाहिँ केही चाहिँ तपाईँको चाहिँ यो चाहिँ कृषकले आफै लिएर गएर बेच्न सक्ने हाइवे बेस चाहिँ केही बजार सेलिङ स्टलहरू बनाउनु पर्ने आवश्यकता देखिएको छ होइन। अझै पनि बजारीकरणमा बनाएका छन् भनौँ न, जति पनि बिक्री वितरण भएका चिजहरू छन् त ती हामीले बनाएका संरचनाबाटै युज भएको छन्, तर ती अझै पर्याप्त छैनन्। अब त्यो कलेक्सन सेन्टरबाट बजारबाट चाहिँ जुन उपभोक्ताका ल्याउने जुन च्यानल छ त्यसमा चाहिँ हाम्रो चाहिँ रोल चाहिँ बढाउनु।
भारतले सीमा मिचेको विरोधमा प्रदर्शनमा उत्रिएका राष्ट्रिय जनमोर्चा तनहुँका कार्यकर्ताहरूको कार्यक्रममा प्रहरीले हस्तक्षेप गरेको छ। भारतले सीमा मिचेर सडक बनाएको र हस्तक्षेप गरेको भन्दै पार्टीका कार्यकर्ताहरूले झण्डासहित दमौली मुख्य चोकमा प्रदर्शन गरेका थिए। ब्यासदिनबाट र्यालीसहित निस्केका कार्यकर्ताहरूले ट्राफिक चोकमा सभा गर्न लागेपछि प्रहरी बीच केही बेर धकेला धकेल भएको थियो। त्यसक्रममा प्रहरीले ब्यानर र माइक खोसेको थियो। पार्टीका जिल्ला अध्यक्ष पुष्पलाल श्रेष्ठको प्रशासनसँग अनुमति लिएर प्रदर्शन गरे पनि हस्तक्षेप भएको दावी गरे। प्रहरीले आफूहरूको माइक तोडफोड गरेको उहाँले आरोप लगाउनुभयो। आफूहरू लकडाउनमा सामाजिक दूरीसहित प्रदर्शनमा उत्रिएको उहाँको दावी छ। कोरोना संक्रमणको जोखिम भएका क्षेत्र पर्साबाट शुक्ला गण्डकी नगरपालिकामा आएका दुईजनाको PCR परीक्षण नेगेटिभ आएको छ। जिल्ला स्वास्थ्य कार्यालय तनहुँले PCR परीक्षणका लागि पठाएको दुईजनाकै रिपोर्ट आएको जनाएको छ। केही दिन पर्सा, चितवन र नवलपरासीबाट नगरमा 6 जना व्यक्तिहरू दुलेगौडामा आएपछि स्थानीय त्रसित भएका थिए। पर्साबाट मोटरसाइकलमा आएकालाई एकान्तवासमा बस्ने र आफ्नै खर्चमा संक्रमणको परीक्षण गर्ने शर्तमा उनीहरूलाई यही सुरक्षित रूपमा राखिएको शुक्ला गण्डकी 4 अध्यक्ष शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो। पर्साबाट आएका दुईजना मध्ये एकजना आफ्नै मोटरसाइकल, अर्का एकजना पेट्रोलियम पदार्थ बोक्ने सवारीमा आएका थिए। हामीले उनीहरूबाट जहाँबाट आएका हुन् त्यही फिर्ता पठाउन खोजेका थियौँ, उहाँले भन्नुभयो। PCR परीक्षण गर्ने र होम क्वारेन्टाइनमा सुरक्षित साथ टोलको निगरानीमा बस्ने शर्तमा राखिएको वडा अध्यक्ष श्रेष्ठको भनाइ छ। शुक्ला गण्डकी नगरपालिका स्वास्थ्य शाखा प्रमुख श्रीवास्तवले 2 दिनमा वडा नम्बर 3 र 4 मा जोखिमयुक्त स्थानबाट आएका 4 जनाको RDT परीक्षण गरिएको जानकारी दिनुभयो। उनीहरू सबैको RDT परीक्षण नेगेटिभ आएको छ। पर्साबाट आएका दुईजनाको बुधबार स्वाब सङ्कलन गरी PCR परीक्षणका लागि पोखरा पठाइएको थियो। तनहुँमा हालसम्म 22 पुरुष र 12 महिला गरी 34 जनाको PCR परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको जिल्ला स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्करबाबु अधिकारीले बताउनुभयो। अहिलेसम्म 570 पुरुष र 82 महिला गरी कुल 652 जनाको RDT प्रविधिबाट कोरोना परीक्षण गरिएकोमा सबैको नतिजा नेगेटिभ आएको उहाँको भनाइ छ। तनहुँमा हाल भानु नगरपालिकामा 2 जना, आबु खैरेनी गाउँपालिकामा 2 जना र ब्यास नगरपालिकामा 1 जना गरी 5 जना एकान्तवासमा रहेको स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ। ब्यास नगरपालिकाको शुक्रबार बसेको कार्यपालिका बैठकले विभिन्न निर्णय गरेको छ। ब्यास नगरपालिका नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा बसेको बैठकले आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रमको तयारीको विषयमा छलफल गरेको छ।
सबै ओडाहरूबाट 2077 साल जेठ 20 गतेभित्र सम्बन्धित पक्षहरूसँग छलफल गरी कृषि र शिक्षालाई प्राथमिकतामा राखी ओडागत योजनाहरू पेश गर्ने गराउने निर्णय गरिएको ब्यास नगरपालिकाद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै कार्यपालिका बैठकले कृषि प्रवर्धन तथा विनिमय कार्यविधि 2077 पारित गरेको छ। कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचार एवं राहत कोषमा प्रदेश सरकारबाट 10 लाख, नगरपालिकाबाट विनियोजित रु 51 लाख, नेपाली काङ्ग्रेसबाट रु 5 लाख, नेकपाबाट रु 1,11,111 लगायत कर्मचारीहरूको तलब कट्टा, विभिन्न संघ संस्था र व्यक्तिगत सहयोग समेत गरी कुल 74,89,116 रुपियाँ जम्मा भएको ब्यास नगरपालिकाले जनाएको छ। जिल्ला समन्वय समिति तनहुँको पहलमा भएका सबै पालिका प्रमुखको बैठकको निर्णय अनुसार हरेक पालिकामा न्यूनतम एक एक शय्याको क्वारेन्टाइन निर्माण गर्ने भने अनुसार ब्यास नगरपालिकाको वडा नम्बर 4 मदरसा प्राविमा 25 बेड र ब्यास नगरपालिका 1 स्थित निर्मल माविमा 25 बेड गरी हाललाई तत्काल 50 बेड क्षमताको क्वारेन्टिन व्यवस्थापन गर्ने समेत बैठकले निर्णय गरेको छ। त्यस्तै ब्यास नगरपालिकाबाट हालसम्म 3592 विभिन्न सङ्घ संस्थाबाट 899 गरी कुल जम्मा 4491 घर परिवारलाई राहत वितरण गरिएको विवरण बैठकले अनुमोदन गर्ने निर्णय गरेको छ। ब्यास नगरपालिका अन्तर्गत सबै वडाहरूमा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीहरूको 2077 जेठ भित्र लागत लिई सुकुम्बासी समस्या समाधान आयोगमा तथ्याङ्क पठाउने निर्णय भएको ब्यास नगरपालिकाका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै कोरोना भाइरसको बढ्दो प्रभावलाई ध्यानमा राखी तनहुँ उद्योग वाणिज्य संघले जेठ 3 गतेदेखि 5 गतेसम्म 3 दिनको लागि तरकारी, फलफूल, खाद्यान्न, हार्डवेयर समेतका पसलहरू बन्द गर्ने निर्णय गरेकाले त्यसलाई समर्थन गरी नगरवासीहरूलाई सहयोग पुर्याउन समेत नगरपालिकाले अनुरोध गर्ने निर्णय गरेको छ। आर्थिक वर्ष 2076-77 मा सम्झौता हुन बाँकी रहेका योजनाहरूको यसै वर्षसम्म सम्पन्न हुन सक्ने भएमा 2077 जेठ 15 सम्म सम्झौता गरी कार्य अगाडि बढाउन र सम्पन्न हुन असम्भव देखिएका योजनाहरूलाई आगामी वर्षको क्रमगत योजनामा स्थानान्तरण गर्ने समेत बैठकले निर्णय गरेको नगरपालिकाका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। यिनै विविध समाचारहरूका साथ हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। तराईबाट शुक्ला गण्डकी आएका 2 जनाको PCR परीक्षण नतिजा नेगेटिभ। हालसम्म तनहुँमा 34 जनाको PCR परीक्षण गरिएका जिल्ला स्वास्थ्य कार्यालयको भनाई। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 6 12 विषय स्थित साँगे खोलामा पौडी खेल्ने क्रममा डुबेर बालकको मृत्यु। भारतले सीमा मिचेको विरोधमा राष्ट्रिय जनमोर्चा नेपाल जिल्ला समिति तनहुँका कार्यकर्ताद्वारा दमौलीमा विरोध प्रदर्शन। स्थानीय तहका योजना बनाउँदा जमिन खाली नराख्नेलाई अनुदान दिन कृषि ज्ञान केन्द्रको सुझाव। र कोभिड-19 को रोकथाम तथा न्यूनीकरणको लागि स्थानीय तहमा स्थापना गरिएको राहत कोषमा जिल्लाका विभिन्न सङ्घ संस्थाद्वारा रकम सङ्कलन। हवस् त, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँघर सहर बजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।